नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिकको समीक्षा सार्वजनिक गरेको छ। आज केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गरेको हो। विगतमा राष्ट्रिय राजनीतिमा उत्पन्न भएको नयाँ परिस्थिति, विशेष गरी जेठ 23 र 24 गतेको जेनजी आन्दोलन तथा त्यसबाट सिर्जित असहज परिस्थितिको मानवीय तथा भौतिक क्षतिलाई मध्यनजर गर्दै सरकारले सुशासन प्रवर्धन, क्षतिको पुनर्निर्माण र निजी क्षेत्र मैत्री नीतिगत सहजतामा जोड दिएको छ। यसै अनुरूप केन्द्रीय ब्याङ्कले आर्थिक क्रियाकलाप विस्तार गर्न नियामकीय लचकता कायम गरेको विश्वास लिएको छ। समीक्षाले मौद्रिक नीतिको कार्यान्वयनको स्थिति, आन्तरिक तथा बाह्य आर्थिक अवस्था र समष्टिगत आर्थिक परिदृश्यको आधारमा आगामी कार्यदिशाका लागि केही महत्वपूर्ण नीतिगत परिमार्जनहरू गरेको छ। जसअनुसार मौद्रिक उपकरणहरूमध्ये ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाएर 5.75% र नीतिगत दरलाई 4.5%बाट घटाएर 4.25% कायम गरिएको छ। तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई यथावत राखिएको छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कले नीतिगत दर र स्थायी तरलता सुविधा घटाएको छ। नीतिगत दरलाई 4.25%मा झारिएको छ। यसअघि यो 4.50% थियो। त्यसैगरी स्थायी तरलता सुविधा भने 6%बाट घटाएर 5.75% कायम गरेको छ। तर ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई भने यथावत अर्थात् 2.75% नै राखेको छ। त्यसैगरी स्थायी तरलता सुविधा भने 6%बाट घटाएर 5.75% कायम गरेको छ। तर ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई भने यथावत अर्थात् 2.75% नै राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपमा पनि व्यक्तिगत मुद्दती निक्षेप सरह ब्याजदर दिन पाउने भएका छन्। हाल ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत निक्षेपकर्तालाई व्यक्तिगत निक्षेपकर्ताको भन्दा मुद्दती निक्षेपमा 1% बिन्दुले कम ब्याजदर दिनुपर्ने व्यवस्था थियो। मौद्रिक नीति समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले त्यसलाई खारेज गर्ने घोषणा गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिनेछ, मौद्रिक नीति समीक्षामा भनिएको छ। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाले देशभरका महानगरपालिकाभित्र रहेका ब्याङ्क शाखाहरू एकीकरण वा समायोजन गर्न सक्ने भएका छन्। विद्युतीय कारोबार बढ्दै गएकोले महानगर क्षेत्रमा धेरै शाखा रहेका ब्याङ्कहरूले नजिकको शाखा एक आपसमा एकीकरण वा समायोजन गर्ने बाटो केन्द्रीय ब्याङ्कले खोलिदिएको हो। त्यसको लागि ब्याङ्क तथा वित्तीय संस्थाले नै निर्णय गर्न सक्ने उल्लेख छ। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ, मौद्रिक नीति समीक्षामा भनिएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा यस्ता छन् महत्वपूर्ण हेरफेर। ब्याजदर माथिल्लो सीमा अर्थात् स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम। मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज। व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा रु 50 लाखबाट वृद्धि गरी रु 1 करोड कायम। लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा रु 7 लाखबाट वृद्धि गरी रु 15 लाख कायम गरिने। लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाइने। हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रवाहित कर्जा ब्याङ्क तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइने। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा विद्यमान 50 लाखबाट वृद्धि गरेर 1 करोड रुपैयाँ कायम गरिने समीक्षामा उल्लेख छ। जेनजी आन्दोलनबाट प्रभावित उद्योग व्यवसाय तथा ऋणीहरूलाई व्यवसाय सञ्चालनमा लाग्ने समयसम्मका लागि कर्जामा सहजता प्रदान गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी क्षतिग्रस्त रोजगारीदाता संस्था प्रतिष्ठानले पेरोल प्रोटेक्सन स्किम अन्तर्गत पारिश्रमिक उपलब्ध गराउन कर्जा माग गरेमा ब्याङ्क तथा वित्तीय संस्थाले आधार दरमा बढीमा 0.5% बिन्दु मात्र प्रिमियम थप गरी कर्जाको ब्याजदर कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। आन्दोलनबाट प्रभावित ऋणीहरूलाई 2082 पुस मसान्त सम्मका लागि कर्जा पुनर्संरचना पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरिएको समीक्षामा उल्लेख छ। ब्याङ्क तथा वित्तीय संस्थाले रियल इस्टेट व्यवसाय तथा जाजरकोट, रुकुम लगायतका भूकम्प प्रभावित क्षेत्रमा प्रवाहित कर्जा पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। ऊर्जा उत्पादन क्षेत्रमा प्रवाह भएका कर्जाको ब्याज पुँजीकरण हुने व्यवस्था मिलाइने राष्ट्र ब्याङ्कले जनाएको छ। आन्दोलनबाट प्रभावित सवारी तथा ढुवानी साधन प्रतिस्थापन गर्न दिइने कर्जामा कर्जा मूल्य अनुपात 80% सम्म कायम गर्न सकिने व्यवस्था गरिएको छ। सेयर धितो कर्जामा एकल ग्राहक कर्जा सीमा खारेज गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सूचीकृत कम्पनीको सेयर तथा डिभेन्चरमा लगानी गर्न पाउने विद्यमान अवधि एक वर्षभन्दा बढीलाई घटाएर 6 महिना कायम गरिएको छ। सेयर खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न सकिने व्यवस्था खारेज गरिएको छ।